अब के गर्ने, सक्नै पर्यो।
सक्नै पर्यो होइन?
हजुर।
केही समस्या त छैन नि?
अहिलेसम्म।
मान्नु भएन, अब सकेसम्म गरेर चाहिँ खुवाउने कोसिस हाम्रो भइरहेको छ।
भइरहेको छ होइन? जे होस्, तपाईँले पहिले भनेको खाना खुवाउने काम हो, जुन चाहिँ हाम्रो आदरणीय दिदीहरूले यहाँ सब्जी केलाउँदै हुनुहुन्छ। हाम्रो किर्तिपुरबाट आउनुभएको हाम्रो आदरणीय दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते, जोजोलोपा। हामीलाई मिल्ने भएको कारणले होइन, हामी पनि एक दुई दिन टाढै भए पनि होइन श्रम गरौँ भन्ने।
बाटोको चाहिँ असुविधा
बाटोघाटोको असुविधा भएकोले गर्दाखेरि चाहिँ नेटहरू त अब बाटोघाटो भएपछि त आउने कुरा नै भइहाल्यो होइन।
नेटको होइन?
अनि त्यसले गर्दाखेरि चाहिँ जो
साथै म चाहिँ प्रतिनिधित्व गरेर आएको छु। हजुर,
यो मिन्ट त्यो मिठो हुन्छ।
यो हाम्रो
तपाईँ नै पर्नुभयो।
अनि अब त्यसमा यो झोर्लुङ्गे पुल
अहिले बुझ्न सकिरहेछ। यहाँको जनताहरूसँग दुई चारजनासँग कुरा गरेँ, उहाँहरूले त्यो कालापानी लिपुलेख लुम्पियाधुरा भने कि हामी नेपालीको भन्दैन, त्यो चाहिँ इन्डियाको भन्छ।
हजुर, ए दुःखद दुःखद कुरा।
यहाँको जनता यो अब उहाँहरूको चाहिँ फिलिङ, त्यो दुःखको कुरा होइन। अहिले बुझ्न सकिरहेछ। यहाँको जनताहरूसँग दुई चारजनासँग कुरा गरेँ, उहाँहरूले त्यो कालापानी लिपुलेख लुम्पियाधुरा भने कि हामी नेपालीको भन्दैन, त्यो चाहिँ इन्डियाको भन्छ।
हजुर, ए दुःखद दुःखद कुरा।
यहाँको जनता यो अब उहाँहरूको चाहिँ फिलिङ, त्यो दुःखको कुरा होइन। अहिलेसम्म व्यवहारिक रूपमा जुन चाहिँ नेपाल सरकार त्यहाँ हामीले चाहिँ हाम्रो भए पनि नेपाल सरकार त्यहाँ अहिलेसम्म उपस्थित हुन सकेको छैन।
ए
त्यसकारण म चाहिँ के भन्दाखेरि सबै मिडियामा म बोल्दैछु, हाम्रो नेपाल सरकारको प्रमुख एकचोटि यो हाम्रो चाहिँ श्रमदानबाट बनिरहेको यो पुल चाहिँ उहाँलाई एकचोटि निरीक्षण, उहाँहरूको इच्छा छ भने श्रमैमा गरे पनि हुन्छ, होइन भने एकचोटि चाहिँ जनताको पसिना र नेपाली विदेशमा गएका नेपाली दाजुभाइहरूको आर्थिक सहयोगमा बनिरहेको यो विकास भनेको कस्तो भन्दाखेरि यसरी राज्यको प्रमुख र हामी जनता, राज्य र प्रमुख जनता मिल्यो भने विकास भनेको एकदम छिटो हुन्छ।
हुन्छ, छिटो, हजुर,
अहिलेसम्म हाम्रो सरकारले के सोचिरहेछ भन्दाखेरि राज्यले मात्र विकास गर्छ भनेर उहाँले सोचिरहेछ। राज्यले मात्र विकास हुने होइन, जनता सरिक भयो भने यस्तो ठाउँमा पनि विकास हुन्छ। त्यसकारण यो एउटा नमुना भएको कारणले उहाँलाई यो एकचोटि निरीक्षणको लागि निमन्त्रणा गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय अग्रज हुनुहुन्छ यहाँ फेरि हाम्रो सर, फेरि आमामा सनम सर, फेरि सर नमस्कार।
हजुर, नमस्कार, सेवा जयमाट हजुर।
आराम हुनुहुन्छ?
एकदम आरामै हजुर।
के छ आज त खोलाइभरि श्रमदाताहरू हुनुहुन्छ त?
आज एकदम खुसीको अनुभव। अनि के अरे सबै हाम्रो धरानबाट अनि हाम्रो अर्को टिम भोजपुरबाट आउनुभएको चाहिँ एकदम वरिष्ठ वरिष्ठ श्रमदाताहरू आउनुभएको छ।
भोजपुर
बिहान हाम्रो ब्रेक भयो, के अरे ब्रेकफास्ट, अनि त्यसपछि अहिले हामी मामा र हाम्रो उहाँ किर्तिपुर उहाँ राजमान सरसँग चाहिँ उहाँहरूले यसो अध्यापन गरौँ भनेर फेरि त्यो यता हाम्रो भनौँ न यहाँको बासिन्दाहरूसँग पनि त्यहाँ अलिक गफ भयो बाटोमा हिँड्दा हिँड्दै।
राजमान सर, उहाँहरूको समस्याहरू बुझ्नुभयो।
हजुर, समस्याहरू उहाँले यसो बुझ्नुभयो। अनि त्यही भएर अहिले चाहिँ हामी अलिकति लेट भयो कामको लागि चाहिँ।
ए हजुर, अब अहिले मेलोतिर जाँदै हुनुहुन्छ।
हजुर, अब मेलोतिर हजुर।
हस्, धन्यवाद हजुरलाई। ल नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ म किचनमा आइसकेको छु र आज चाहिँ श्रमदाताहरूको लागि जुन भोजपुरबाट आएका श्रमदाता, धरानबाट आएका श्रमदाताहरूलाई चाहिँ के खुवाउँदै हुनुहुन्छ।
हुन्छ लियो।
ल यहाँ सेफ मैले देखिरहेको छु।
हजुर नमस्कार।
सेफ नमस्कार। आज यो खोलामा खाना खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई।
हजुर।
के पाक्दैछ आज यो?
अब यहाँ भात चढाउँदैछु। हजुर
ए भात, तपाईँ चाहिँ खाना बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
आज के छ, दाउराहरू सबै छ,
धाराहरू यो खोला नालाको खोजेर अहिले बल्ल।
खोजेर पकाउँदै हुनुहुन्छ होइन हाम्रो महान श्रमदाताहरूलाई होइन?
हजुर हजुर हजुर
के छ अहिले खाना बसाइसक्नु भएको?
हजुर हजुर
पाक्दैछ, जे छ राम्रो छ।
हजुर। ठिकै।
हिजो अस्ति 20-25 जना थियो, अहिले त अनि खोलाइभरि छ श्रमदाता।
अब त यो धेरै बढिसक्यो दाइ,
के छ, खाना खुवाउन सकिन्छ?
अब के गर्ने, सक्नै पर्यो।
सक्नै पर्यो होइन?
हजुर।
केही समस्या त छैन नि?
अहिलेसम्म त सब समस्या छैन हजुर।
डराउनु भएको छैन नि?
नै नै, छैन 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 छैन।
आत्तिनु भएको छैन? हात त कापेको छैन नि? हल्का रमाइलो है, हाम्रो सेफसँग प्रायः हामी रमाइलो गर्छौँ।
हजुर हजुर
उहाँ अत्यन्तै यहाँको स्थानीय कुक हुनुहुन्छ, खाना बनाउनुहुन्छ, श्रमदातालाई मिठो बनाएर खुवाउनुहुन्छ।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम प्रेमसिंह ढोकाया।
ल हस्, धन्यवाद।
हजुर।
ल उहाँले खाना बनाउँदै हुनुहुन्छ भने हाम्रो फेरि एकदमै लक्की भाग्यमानी हाम्रो महान हाम्रो श्रमदाता हुनुहुन्छ हाम्रो सेफ। उहाँ चाहिँ भाग्यमानी किन भन्दाखेरि दार्चुलामा गाडी पनि आइपुग्यो, टुप्लुक्क त्यो गाडीमा आउनुभएको मान्छे उहाँ साह्रै राम्रो भाग्यमानी। नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार।
आज निकै छ श्रमदाताहरू, हिजो अस्ति त अब 25-30 जना थियो, अहिले त धेरै खोलाभरि छ होइन?
आज धेरै छ।
कतिको अप्ठ्यारो गाह्रो भइरहेको छ?
अब अप्ठ्यारोलाई अप्ठ्यारो मान्नु भएन, किनभने अब जुनै कुरा पनि गरेपछि हुन्छ, कहिले थोरै कहिले धेरै होइन, थोरै धेरै भन्दै हुँदै जान्छ, उताउ चढाउ त हुँदै गर्छ।
हजुर। हजुर।
त्यसले चाहिँ अब अप्ठ्यारो मान्नु भएन। अब सकेसम्म गरेर चाहिँ खुवाउने कोसिस हाम्रो भइरहेको छ।
भइरहेको छ होइन? जे होस्, तपाईँले पहिल्यैबाट चाहिँ खाना सम्बन्धी ज्ञान भएको कारणले गर्दा यो श्रमदान अभियानमा पनि खाना बनाउँदै हुनुहुन्छ, काम लागिरहेको छ महान श्रमदाताहरूलाई।
खानामै बस, खानामै नैतिर लाग्यो। आफूले अलिक अनुभव भएको र जानेको चिज चाहिँ होइन, मेरो फेरि पहिला एक्सिडेन्ट भएकोले गर्दाखेरि ढाडले अलिक काम गर्दैन क्या, त्यही कारणले गर्दाखेरि बरु आफ्नो जे सकिन्छ त्यही भनेर हामी गरेर आइयो।
हजुर। हजुर। हो, श्रमदान भनेको तपाईँको जे जानेको छ जे गर्दा पनि भयो, जुन तपाईँले त छैन भन्ने छैन होइन?
गर्दा नै भयो हो। यो ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, पानी तान्नुपर्छ भन्ने छैन होइन, पाइपहरू तान्नुपर्छ भन्ने छैन।
हजुर।
त्यसलाई उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको होला, यसो खानापिना पनि भोकाएको बेला पकाएर खुवाइयो भने त्यो पनि श्रमदानै हो हाम्रो लागि होइन।
हजुर हजुर।
त्यही पनि त्यही सोचेर मैले चाहिँ अब यही खानामा बसियो।
जे होस्, अरू दिनमा कम्ती श्रमदाताहरू थियो, त्यो बेलामा अलि ढिलो ढिलो हात चलाउँदा पनि हुन्थ्यो, अहिले धेरै छ, त्यसले गर्दा छिटो छिटो चलाउनु यति मात्रै फरक हो नि होइन?
अहिले गर्नै पर्ने यति फरक हो।
ल हस्, धन्यवाद।
तर हवस् त, धन्यवाद। हवस् त।
हजुरको नाम?
मेरो सुनिल कुमार लिम्बू, लुम्बुवा।
ए ल हस्, धन्यवाद।
हवस् त, हवस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ म किचनमा आइसकेको छु। यो खुल्ला किचन श्रमदाताहरूको लागि, अरू अरू 5 स्टारमा खान्छन्, तर हाम्रो महान श्रमदाताहरू देशको लागि, भावी सन्ततिको लागि चाहिँ उहाँहरू यसरी दुःख गरिरहनु भएको छ। हेर्नुहोस् है, उहाँहरूले खाने ठाउँ यसरी खाना बनाउँदै हुनुहुन्छ, यति मेहनत गरेर यति मिठो खुवाउनुहुन्छ। हाम्रो महान हाम्रो चाहिँ नि सेफहरू हुनुहुन्छ, कुकहरू हुनुहुन्छ उहाँहरू। ल यसरी छ भने अहिले यहाँ हामी देख्न सक्छौँ हाम्रो आदरणीय दिदीहरू, उहाँहरू विभिन्न जिल्लाबाट आएर पनि यहाँनिर श्रमदान गरिरहनु भएको छ भने हाम्रो महान श्रमदाताहरू झोलुङ्गे पुल निर्माणको लागि चाहिँ उहाँहरूले अहिले खाना खुवाउने काम सबभन्दा उत्तम र उच्च काम भनेको खाना खुवाउने काम हो, जुन चाहिँ हाम्रो आदरणीय दिदीहरूले यहाँ सब्जी केलाउँदै हुनुहुन्छ। हाम्रो किर्तिपुरबाट आउनुभएको हाम्रो आदरणीय दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते, जोजोलोपा।
हजुर, आरामै हुनुहुन्छ?
एकदम
आज सामाजिक सञ्जालमा मिडियामा हेर्दा हेर्दै तपाईँहरू पनि आएको लगभग 3-4 दिन भइसक्यो होइन?
हजुर।
कस्तो लागिरहेको छ यहाँको ठाउँ, कस्तो अनुभवहरू गरिरहनु भएको छ?
ए हजुर, म नेवालन विश्व सरसफाइ अभियन्ता सुशीला महर्जन।
हजुर
मेरो जन्म किर्तिपुर, घर भनेको म विश्व। यसरी नै जहाँ हामी सफा गर्छौँ त्यहीँ बस्ने गरेर आजबाट 18 वर्ष भयो निरन्तर आफ्नै इच्छा खुसीले हिँड्दा हिँड्दै अब यो श्रमदान भनेको पनि आफ्नै इच्छाले हो होइन गर्ने।
हजुर हजुर
त्यो भएको कारण हामीलाई मिल्ने भएको कारणले होइन हामी पनि एक दुई दिन टाढै भए पनि होइन श्रम गरौँ भन्ने इच्छाले चाहिँ यहाँ पुगेको हो।
हजुर
यहाँको अनुभव भन्दाखेरि तपाईँको अब हुन त एकदम दुर्गम क्षेत्र भयो यो, मैले त सोचेको पनि थिएन। अब दार्चुला भन्छ आफूलाई अब केही अब नाम मात्रै सुने, त्यो नाम पनि अब पहिला पहिला भन्दा अहिले चाहिँ तपाईँको त्यही यही उसको पुलको त्यही के गरी के भन्छ त्यो बहिनीको झोलुङ्गे पुलको बहिनी गरिमा भन्ने बहिनीको त्यो ग्रीष्मा, उहाँको कुरा सुनेर चाहिँ उहाँको अब फेसबुकमा सुन्दा सुन्दै अनि यस्तो हुँदाखेरि चाहिँ हामी यहाँ पुगेको भयौँ।
हजुर। झोलुङ्गे गरिमा ग्रीष्माको ग्रीष्मा धामी। हजुर
तपाईँको अब बाटोमा आउँदाखेरि त मैले त सोचेको पनि थिएन यहाँ पुग्छु भनेर होइन।
हजुर।
यति गाह्रो भयो, यति गाह्रो भयो कि जब म यहाँ तल्लोको
तल्लो दुम्लिङ। हजुर
डुम्लिङमा यति अब बच्चाहरूलाई देखेर माया लागेर चाहिँ त्यो मेरो सबै थकाइ त्यहीँ मेटेको।
ए
यस्तो ठाउँमा यस्तो बच्चाहरू पनि हुँदो रहेछ, यस्तो कसरी उहाँहरू बस्नुभयो होइन, त्यो सम्झेर चाहिँ मैले त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ माथि आउँदाखेरि पनि एकदम मलाई यस्तो ठाउँ पनि हुन्छ, एकदम रमाइलो, एकदम स्वच्छ। तपाईँको हाम्रो यो समाज, हाम्रो यो नेपालै भनौँ न, तपाईँको यो नेपाल प्रकृतिले त सुन्दर नै ठाउँ हामीलाई दिएको हो होइन।
हो
तर हाम्रो मानवको हेबिटले गर्दाखेरि चाहिँ फोहोर भएको यो यहाँ त होइन, मैले भन्नु खोजेको काठमाडौँमा जुन ठाउँमा मानवीयहरू बढी हुन्छ त्यो ठाउँ एकदम फोहोर।
दिएको हजुर। हो हो नेपालभरि।
किन भन्दाखेरि मानवीय फोहोर भनेको तपाईँले हामी मानवले नै सफा गर्नुपर्छ, त्यो प्रकृतिले केही गर्नै सक्दैन, त्यो प्लास्टिकहरू कुहिने होइन होइन तपाईँको।
हो केही गर्ने हजुर। हो
अनि यो प्रकृतिको फोहोर भनेको प्रकृति आफैलाई हावा उडाउँछ, पानी आउँछ है, त्यसै जान्छ। त्यसै उसमा चाहिँ अब काम गर्न त सकिँदैन, उकालो चढ्दाखेरि नै आफूलाई थकाइ लाग्ने होइन।
हो
अब अरू नगरे पनि म यो के अरे किचनमा चाहिँ आफूले सकेको होइन, जानेको सकेको चाहिँ म हेल्प गरिदिउँ होइन उहाँहरूलाई, यो पनि त श्रमै हो भन्ने चाहिँ सोचले चाहिँ म हिजो अस्ति पुग्नु एक दिन त म केही गर्नै सक्दिनँ, दिनभरि थकाइ नै भयो होइन।
आफूले जानेको सकेको जानेको श्रम हो हजुर। थकाइ पनि लाग्छ होइन हजुर।
अनि भोलि बिरामी नै भएँ, अनि भोलिपल्टदेखि चाहिँ थोरै थोरै भए पनि सघाइदिएँ। आज चाहिँ अलि
आज चाहिँ जे होस् हावापानी पचाउनु भएको छ होइन, अलिअलि जोस जाँगर छ।
अलि बलियो भयो, अलि बलियो छु हजुर। आज चाहिँ हस् हस्।
हजुर हस् धन्यवाद दिदी। नमस्ते, तपाईँको शुभ नाम, तपाईँहरूको पालो पाली भन्नुहोस् ल।
नमस्ते। नमस्ते, सेवा फ्याफुल्ला।
ल
म पम्फा राई तामाङ,
ए तपाईँ आउनुभएको?
हजुर
म चाहिँ यहाँ भोजपुरको टिमबाट आएको, सुन्दर हरैचा 5, वार्ड नम्बर 5 हो, मोरङ जिल्ला हो।
हजुर हजुर।
हजुर, अरू भन्नु पर्यो।
अहिले श्रमदान अभियानमा हुनुहुन्छ, पुल निर्माणमा आउनुभएको छ होइन, कस्तो लाग्यो यहाँको ठाउँहरू, यहाँको समस्याहरू के के रहेछन्?
हजुर हजुर। ठाउँ त एकदम राम्रो होइन, हावापानी राम्रो, ठाउँ राम्रो, माटो राम्रो, सबै थोक राम्रो। अब अलिकति कस्तो भने यहाँनिर नराम्रो भन्ने त केही छैन।
हजुर
उहाँहरूलाई चाहिँ अलिकति यो बाटोघाटो हो, बाटोघाटोको असुविधा भएकोले गर्दाखेरि चाहिँ नेटहरू त अब बाटोघाटो भएपछि त आउने कुरा नै भइहाल्यो होइन।
बाटोघाटोको चाहिँ असुविधा, नेटको होइन।
अनि त्यसले गर्दाखेरि चाहिँ जस पर्यटन क्षेत्रको लागि र यो उसको लागि चाहिँ हुनु भने चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। मेन चाहिँ बाटोकै समस्या रहेछ है यहाँनिर।
हजुर
बाटोको पानी त एकदमै धेरै छ, अनि यो पानी माटो हावाको ऊ अनुसार कुन बोट बिरुवा रोप्नु पर्ने यहाँको स्थानीयलाई चाहिँ थाहा रहेन रहेछ कि जस्तो लाग्यो है।
पानी त धेरै छ यहाँ। हजुर
अनि त्यो सब्जीहरू पनि यस्तोहरू सब्जी खुर्सानीहरू रोप्दाखेरि पनि हामीलाई चाहिने चिजहरू चाहिँ रोप्नु हो भने राम्रो हुने ठाउँ रहेछ। अनि त्यसलाई अब कतिखेर घाम पानी, अब यहाँ त अब लेक ठाउँ रहेछ होइन, त्यसलाई चाहिँ सुरक्षा गर्नुको लागि चाहिँ अब कुन बेला के गर्नुपर्ने हो भनेर त्यो तरिकाले लगाउनु हो भने चाहिँ खानु चाहिँ परिपरिकै सब्जीहरू पनि खानु पाइने ठाउँ रहेछ। अब यहाँकोले जान्दैन होइन, अनि उहाँहरूले त अब हामी त गुन्द्रुकको लागि सागहरू लगाउँछौँ विभिन्न किसिमको। अब यो पनि किनेर ल्याएको होला उहाँ तलदेखि, त्यो किनेर ल्याउँदा ओर्दा भन्दा त यहाँ रोप्नु हो भने त मजाले हुने रहेछ क्या। त्यो चाइनिज राईहरू पनि फलेको देखेँ नि त, अब त्यो प्याजहरू फलेको देखेँ, तर उहाँहरूले त सीमितमा त्यत्रो जग्गा छ तर थोरै थोरै मात्रै रोपेको रहेछ क्या।
फल्ने हजुर
अनि आफ्नो भनौँ गाउँभरि खानको लागि त आफ्नो परिवारले खानको लागि त परिपरिको सब्जी रोप्नु हो भने एकदम राम्रो हावापानी ठाउँ रहेछ।
राम्रो हुने ठाउँ।
अनि भएन रेखोपाखोमा पनि अलैँचीहरू यस्तो ऊहरू भनौँ अब यहाँ फलफुलको नाममा एभोकाडोहरू भयो होइन, अनि यो स्याउहरू त एकदम हुने ठाउँै रहेछ, उँभो उँभो त लगाएको रहेछ है, तर घरमा खानुको लागि पनि यसो दुई चार झाङ लाउँदा त कति राम्रो ठाउँ रहेछ।
हो चिस्यान छ। राम्रो हुने,
अनि पानी त प्रशस्ति रहेछ, एकदम मिठो पानी, एकदम राम्रो, सिँचाइको लागि एकदमै राम्रो।
सिँचाइको लागि यहाँ अभावै छैन तपाईँको।
त्यो हुँदाखेरि त हामीले त सागसब्जीहरू त एकदमै मजाले परिपरिको खानु पाउने रहेछौँ क्या लाउँदाखेरि चाहिँ।
हजुर हजुर
अनि एकदमै राम्रो ठाउँ, एउटा बाटोकै असुविधाले गर्दा मात्रै, त्यति मात्रै हो, अरू सब ठिक छ, समाज ठिक छ, मान्छेहरू सब राम्रो, एकदम राम्रो छ।
त्यति मात्रै हो, अरू सबै ठिक छ होइन, राम्रो छ होइन। हजुर
तर हामी पूर्वदेखि आउनेहरूले चाहिँ अलिक संयम भएर बोल्नु पर्यो होइन।
ल हस् धन्यवाद धन्यवाद दिदी नमस्कार।
यहाँको राम्रो छ, राम्रो छ, एकदम राम्रो।
ल तपाईँको परिचय।
नमस्कार, मेरो परिचय, मेरो शुभ नाम रामकुमारी राई हो।
हजुर
भोजपुर जिल्ला टेम्के मयुङ 6 र 7 ले म चाहिँ प्रतिनिधित्व गरेर आएको छु।
सबैको धर्म तपाईँले लिनुहुन्छ। बोतल यो अनि के हो
हजुर, यो
यो मिन्ट त्यो
यो हाम्रो
आज
मिठो हुन्छ,
हजुर।
तपाईँ नै पर्नुभयो पानीमा पनि।
अनि अब त्यसमा यो झोर्लुङ्गे
ए खाने पानी हुन्छ।
यो लायो भने राम्रो हुन्छ नि त।
ए
पुलको श्रमदानमा आएको छुँ।
एउटा मलाई त्यो लाएको तेजपत्ता ठुलो माला होइन।
आज चाहिँ बास्ना आएछ, उयो पदेना रहेछ।
हजुर।
हजुर, सबै ठिक छ नि अरू होइन?
अनि हजुर हजुर एकदम ठिक छ।
श्रमदान आज खाना खुवाउँदै हुनुहुन्छ, किचनमा हुनुहुन्छ होइन?
हजुर, हिजो र अस्तिको दिन चाहिँ हामी सोमबार आइपुगेको हो, शनिबार हिँडेर सोमबार आइपुग्यौँ।
हजुर
मङ्गलबार र बुधबार चाहिँ हामीले पनि हामी दुईजना बहिनीहरू, बहिनी म पम्फा बहिनी र म छोरी चेलीको तर्फबाट खट्यौँ।
हजुर हजुर
तपाईँहरू हजुरहरू सबैले देखिराख्नु भएकै छ।
हजुर।
अनि आज चाहिँ फेरि हाम्रो टिम चाहिँ बिहानै अब हामी केमा खानामा खटेको छौँ। त्यसैले त्यही कारण गर्दाखेरि हामी यहाँ अहिले सब्जी धमाधम धमाधम सब्जीमा काटिराखेको छौँ।
काटिरहनु भएको छ होइन? तपाईँको भोजपुरको आफन्तहरूलाई, परिवारहरूलाई, साथीभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ दार्चुलाबाट
हजुर, यस्तो म मेरो आफ्नो आफन्त र मेरो कोटवासी पुरै जिल्ला पुरै र त्यसको साथसाथै कोटवासी मेरो आफ्नो आफन्त त्यहाँको सबै जनता, आमा बाबा, भाइ बहिना, दिदी दाजु सबैलाई के भन्न चाहन्छु भने हामीले आफ्नो ठाउँबाट जसरी भए पनि सबैले आफ्नो आफ्नो ठाउँमा दुःख गरौँ।
चाहिँ?
हाम्रो अहिले के छ, हाम्रो त भाइ सबै जग्गा जमिन छोडेर गएर पुरै बाँझो बाँझै छ। त्यसो नगरौँ, आफ्नो आफ्नो ठाउँबाट आफू आफूले जे सक्दो आफ्नो ठाउँमा त्यो बाँझो कुझो चाहिँ नराखौँ, गरौँ। र अनि हामी आफूले नसक्ने ठाउँमा सबै यसरी हामी पूर्वको मान्छे आएर पश्चिममा अहिले एकजुट भएर गरिरहेको छौँ नि, हो त्यसै गरेर गरौँ सबैजनाले।
सबै मिलेर होइन, बाँझो खेतहरूलाई पनि सिँचाइतर्फ होइन, तपाईँ कृषितर्फ।
हजुर, सबैजना मिलेर हजुर कसरी हुन्छ न अब सहकारी गर्नु।
श्रम र सहकार्य गर्न चाहिँ सिस्टम राखौँ।
हजुर, त्यस्तो सबै एकजुट भइयो भने चाहिँ जुनसुकै कठिनाइ कामहरू पनि गर्नु सकिँदो रहेछ।
हजुर, हस्, त्यो सन्देश यही दिन चाहनुहुन्छ होइन?
हजुर, भन्ने चाहिँ हस् त। हजुर, यही भन्न चाहन्छु मेरो सबै जिल्लावासीहरूलाई।
ल हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल, हाम्रो आदरणीय दिदीहरू हुनुहुन्थ्यो। ल, तिनजनाले च्याट्ट हेर्नुहोस् ल मलाई, तपाईँहरूको तस्बिर सर्लक्कै सामाजिक सञ्जालमा। ल।